दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोज, जसमा चाहिँ सुपरस्टार नायकहरूको जम्बो टोली नै छ है। त्यसै गरी सुपरस्टार नायिकाहरूको पनि जम्बो टोली नै छ। चलचित्र महाभोज यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गरे आज तेस्रो दिनमा पाइला टेकेको छ। विशेष गरी चलचित्रले हिजोको दिनसम्म यानि दुई दिनमा कति कमाउन सफल भयो, आज भनेको चलचित्रका लागि परीक्षाको दिन रहेको छ है। परीक्षामा पास होला कि नहोला, एडभान्स बुकिङको अवस्था कस्तो छ त नेपालभरिकै मल्टिप्लेक्सहरूमा, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजमा चाहिँ दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मलिका महत र गौमाया गुरुङको मुख्य अभिनय रहेको छ। चलचित्रमा सुरक्षा पन्तको पनि अभिनय रहेको छ। चलचित्रभित्र उनी आर्यन सिग्देलको श्रीमतीको भूमिका निर्वाह गरेकी छन्। भनेको मितिमा चलचित्र चलेन र यताउता भएर अर्को मिति सर्ने बित्तिकै चलचित्रलाई अलिकति दशा लाग्छ कि के हो होइन। चलचित्र महाभोजले पनि बक्स अफिसमा त्यति धमाका मचाउन सकेन है। चलचित्रभित्र अब दयाहाङ राई छन्, खगेन्द्र लामिछाने, आर्यन सिग्देल होइन, सुपरस्टार नायकहरूको जम्बो टोली नै छ होइन। त्यसै गरी सुपरस्टार नायिकाहरूको पनि जम्बो टोली नै छ। तर पनि चलचित्रले बक्स अफिसमा सोचे जति व्यापार गर्न नसकेपछि अब चलचित्रको कथावस्तु नै कमजोर हो कि भनेर प्रश्न चिन्ह खडा भएको छ। तर एउटा कुरा के हो भन्दा कथावस्तु ठिकठाकै छ, पैसा वसुल छ होइन, एकदमै बबाल छ भनेर दुनियाँ तारिफ पनि गर्न सक्दिनँ म, एकदमै नराम्रो छ हलमै निन्द्रा लाग्छ भनेर पनि भन्न सक्दिनँ। कथावस्तु चाहिँ जस हलमा गएर तपाईँले चलचित्र हेर्दाखेरि आनन्द लाग्छ, जस तपाईँलाई होइन आनन्दै फिल हुन्छ कि। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले शुक्रबार र शनिबार गरेर दुई दिनमा लगभग लगभग त्यही 30 देखि 35 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज आइतबार कस्तो छ त, साँच्चै नै आजको दिनमा धमाका भएको छ कि छैन होइन, चलचित्रले आज परीक्षामा पास होला कि नहोला, भिडियो देखाउन गइरहेको छु। नेपालभरिकै मल्टिप्लेक्सहरूमा चलचित्रले कतिको बवाल गर्न सक्ला भनेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। हेर्नुहोस् त कस्तो छ अवस्था महाभोजको। महाभोज ल हेर्नुहोस् है, सो चाहिँ धेरै घटेको छ है हिजोको भन्दा। आज चाहिँ चलचित्रको धेरै सो घटेको छ। अब बुकिङ कस्तो छ हेरौँ है। बुकिङ पनि अब खै त, बुकिङ पनि अब हेरौँ, बुकिङ पनि त्यस्तै त्यस्तै छ, खाली खाली देखिएको छ हेर्नुहोस् त होइन। यो के हो यस्तो, यो त अलिकति भएन त हो। महाभोज यत्रो सुपरस्टार नायकहरूको छन् होइन, अब तर पनि चलचित्रको अवस्था यस्तो छ होइन, न कुनै प्रतिस्पर्धा छ न केही छ होइन। आनन्दले फिल्म अब चल्ने बेलामा यस्तो अवस्था छ। ल हेर्नुहोस् के भएको यो, बर्खा लागेको कि के हो। ल हेर्नुहोस् है, बिग मुभिजतिर अलिकति छ कि भन्ने, बिग मुभिजतिर पनि त्यस्तै त्यस्तै त होला नि होइन र। यामा यो त अलिकति बिजोग अवस्था पो भयो त, बिग मुभिजतिर पनि त्यस्तै छ हेर्नुहोस् त है। अब के गर्नु र होइन र। ल हेर्नुहोस् कता कता अलिअलि रिजर्भ देखिरहेको छ। ल हेर्नुहोस् नेपालगञ्ज सिने रोयलमा पनि हेर्नु त, त्यता पनि छैन। सिने रोयलमा बवाल हुन्थ्यो, फिल्महरू एकदमै धमाकेदार चल्थ्यो होइन, तर सिने रोयलमा पनि खासै छैन। ल हेर्नुहोस् बिएसआरमा हेरौँ, बिएसआरमा जम्मा दुईवटा छ है। यस्तो अवस्थाले के होला त, अब हेर्नु त, यस्तो अवस्थाले के होला त, के होला त। ल हेर्नुहोस् आज त चलचित्रलाई निकै ठुलो दशा लाग्ने सम्भावना देखियो यार। आइतबारको दिनमा अवस्था यस्तो भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। याप क्युबमा हेरौँ त, याप क्युबमा पनि छैन, अलिअलि रिजर्भ देखाइएको छ होइन। ल हेर्नुहोस् कालो कालो जस्तो देखिएको छ अलिअलि, नत्र अरू छैन होइन। बुकिङ चाहिँ अलिअलि यसो रातो यहाँ हल्का फुल्का देखियो है, कता कता अलिअलि अलिअलि छ, नत्र त्यस्तो छैन। रञ्जनातिर कस्तो छ कुनै, रञ्जनामा नि पुरै खल्लु छ है, खाली। ल हेर्नुहोस् किर्तिपुर अब त्यस्तै त्यस्तै छ होइन। विश्व ज्योतिमा केही छ कि हेरौँ है त, विश्व ज्योतिमा केही छ कि छैन है, छैन। ल हेर्नुहोस् वान सिनेमाजमा हल्का देखियो है, वान सिनेमाजमा त अलिकति राम्रो देखियो है, अलिकति राम्रो चाहिँ देखिएको हो। भक्तपुर केएफएक्समा हेरौँ त, भक्तपुर केएफएक्समा पनि खासै देखिएन है। ल हेर्नुहोस् यस्तो छ अवस्था है। पोखरा ट्रेडमलतिर अलिकति छ कि, पोखरा ट्रेडमलतिर छ कि, अरू ठाउँमा त खासै देखिएन है। पोखरा ट्रेडमलमा पनि खासै छैन है। अब यस्तो छ अवस्था होइन चलचित्रको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, चलचित्रको अवस्था एकदमै गम्भीरमाथि गम्भीर देखिएको छ है। अब यो गम्भीर अवस्थाबाट होइन चलचित्र कसरी पार लाग्ला अब त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। जे होस् अब के भन्ने र होइन र, चलचित्रको अवस्था एकदमै बिजोग रहेको देखिएको छ। आज आइतबारको दिनमा चलचित्र पास होला भनेर ग्यारेन्टी दिन नसक्ने अवस्था प्रष्ट देखिएको छ। पास हुन निकै गाह्रो छ आजको दिनमा। हिजोसम्म त अलिअलि यसो शनिबारको दिनमा भएर कमायो, आजबाट त चलचित्रलाई निकै गाह्रो हुने प्रष्ट देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, खासै छैन, खासै छैन, के गर्ने। दमक डिम्याक्समा हेरौँ त, डिम्याक्समा नि खासै छैन। याममा अलिअलि त देखियो होइन, अब के गर्नु र होइन र। बागेश्वरी नेपालगञ्जमा नि खासै छैन, अब के गर्नु होइन र। टाउको फुटाउने कुरो भएन, फिल्म चल्न गाह्रो भयो, गाह्रो भयो, महाभोजलाई गाह्रो भयो। ल हेर्नुहोस्, फ्रेन्च सिनेमातिर अब होला अलिअलि भयो, नत्र अन्त चाहिँ छैन है। फ्रेन्च सिनेमामा केही छ कि छ भने छ, अब नत्र भने भयङ्कर गाह्रो भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, इलाइट सिनेमामा पनि खासै छैन, अलिअलि यसो रिजर्भ देखिएको छ होइन, नत्र खासै छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था, एकदमै गम्भीर अवस्थाबाट चलचित्र गुज्रिएको छ होइन। अब यो गुजराईलाई चाहिँ कसरी चाहिँ पार लगाउने भनेर अब चलचित्रका निर्माण टिमले निकै गम्भीर भएर सोच्नुपर्छ है। अब स्वयं निश्चल बस्नेतले नै बवाल छ भनेर भनेपछि त फिल्म चल्न पर्ने हो, तर उहाँले नै बवाल छ भनेको फिल्म यस्तो भयो फेरि किन भन्ने चाहिँ यहाँ प्रश्न चिन्ह खडा हुन्छ कि।
ल हेर्नुहोस्, यस्तो छ चलचित्रको अवस्था एकदमै गम्भीर देखिएको छ है। अब यो अवस्थाबाट चलचित्र पार लाग्ला या नलाग्ला आजको दिनमा विशेष गरी पास होला कि फेल होला त भनेर चाहिँ बेलुकासम्म थाहा हुन्छ होइन। तर पनि सङ्केत चाहिँ अलिकति गतिलो देखिएन है। यो सङ्केतलाई हेर्दाखेरि चलचित्रलाई पास हुनका लागि निकै धौधौ हुने देखिएको छ। चलचित्रलाई स्वयं निश्चल बस्नेतले नै अब बबाल छ भनेर भनिसकेपछि त फिल्म चल्नुपर्ने हो, तर निश्चल बस्नेतलाई पनि दर्शकहरूले पत्याएनन् भन्दा फरक नपर्ला। चलचित्रले आजको दिनमा यही तरिकाले अगाडि गयो भने लगभग लगभग 3-4 लाख कमाउनु पनि आत्तु आत्तु हाम्मे हाम्मे ऐया ऐया हुने अवस्था प्रष्ट देखिएको छ। अब हेरौँ चलचित्रको भविष्य कस्तो हुन्छ भनेर, र चलचित्रको भविष्य अलिकति खतराको घडीमा आएर बसेको छ है। अब के हुन्छ भन्न सक्ने अवस्था छैन, पास हुन्छ कि फेल हुन्छ बेलुकासम्म थाहा हुन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, चलचित्र महाभोज बक्स अफिसमा सफल होला कि नहोला त, के होला, कस्तो होला, चलचित्र राम्रो छ कि छैन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,